श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम। नमस्कार, म सुरेन्द्र सापकोटा। प्रातःकालीन कार्यक्रम ज्योतिष पथमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सदा चाहिँ बिहानीको हामी यसै समयमा प्रस्तुत हुन्छौँ कार्यक्रम ज्योतिष पथमा, तर आज हामी भिन्न प्रसङ्गमा आएका छौँ। आज बुधबार यहाँहरू सामु हामी आज फरक विषय लिएर यहाँहरूको कार्यक्रम ज्योतिष पथमा फरक विषयमा चर्चा गर्नेछौँ र फरक व्यक्तित्व, आज हामी विशेष एउटा व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी वैदिक शिक्षा, हाम्रो शिक्षा प्रणालीदेखि लिएर अनि अहिले भइराखेका हाम्रो शिक्षा नीति कतिको सान्दर्भिक छ र यो नेपालमा जुन एउटा शिक्षा प्रणाली अहिले चलिराखेको छ त्यसले हाम्रो पुस्ताहरूलाई चाहिँ कस्तो चाहिँ एउटा पुस्ता चाहिँ जम्मा चाहिँ सिर्जना गर्छ र कतिको बौद्धिक स्तरमादेखि लिएर हाम्रो अध्यात्म, धर्म, दर्शनसँग कति नजिक छ भन्ने कुरा हामी शिक्षा सम्बन्धी कुराहरू गर्नेछौँ। हामीसँग आजको मुख्य अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू। स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष।
धन्यवाद।
व्यस्तताका बावजुद पनि हामीले हाम्रो कार्यक्रममा समय दिनुभयो, त्यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम ज्योतिष पथमा चाहिँ हामीले विशेष कुनै यस्तै बुधबारको दिनमा चाहिँ यहाँहरू जस्तै प्राज्ञिक व्यक्तिहरूलाई ल्याएर अहिले समाजमा भइराखेका यथार्थ र यथार्थता अनि विकृतिदेखि लिएर अनि गर्नुपर्ने कुरा के, भइराखेको कुरा के छ, कहाँ कमजोरी छ भन्ने कुरा अलिकति यो विशेष चर्चा गर्नेछौँ। त्यही प्रसङ्गमा अब हजुर शिक्षाविद हुनुहुन्छ र शिक्षा संकायमा, शिक्षा क्षेत्रमा लामो अनुभव पनि छ यहाँको र विश्वविद्यालयमा धेरै वर्ष अनुभव लिएर यहाँ चाहिँ अहिले रहनुभएको छ। त्यसकारणले हाम्रो यो एउटा हाम्रो शिक्षा प्रणाली चाहिँ साँच्चै नै भन्दाखेरि वैदिक परम्पराबाटै सुरु भएको शिक्षा प्रणाली अहिले आएर हामीले अलिकति विदेशीतिर, पश्चिमतिर गयो नि, पूर्वतिरबाट सुरु भएको शिक्षा पश्चिमतिर आएर रोकिया छ। यसको के छ, अलिकति यसको बारेमा हामीलाई अलिकति प्रकाश पारिदिनुहोस्।
हाम्रो वैदिक तागत के रहेछ भनेर भनेदेखि कुनै पनि जानकारीलाई संस्थागत गर्ने तागत रहेछ।
हजुर।
माने कुन विज्ञान हो, कुन दर्शन हो, कुन के हो भनेर भने नछुट्याइकन व्यक्तिलाई लाउने। जो उदाहरणको लागि बिहानै उठ्नुपर्छ ब्रह्म मुहुर्तमा भनेर भने किन उठ्नुपर्छ नभनिदिने, तर उठ्नुपर्छ भनिदिए।
हजुर, हजुर।
उठ्नुपर्छ भने उठ्ने बानी लाग्यो।
हजुर।
के अरे तुलसीको पातको पानी खाऊ भनेर भने त्यो बानी लाग्यो।
हजुर।
एउटा त्यो किसिमको संस्थागत रूपमा परम्परा रहेछ।
हजुर।
पश्चिमा शिक्षाले अर्को पाटो के दियो भनेर भनेदेखि होइन प्रश्न गर भनेर भने, जबकि हाम्रो पनि फेरि प्रश्न गर्नुपर्छ, प्रश्न गरेर मात्रै जानिन्छ भनेर भन्ने चिन्तन थियो, तर त्यसलाई हामीले हटाएछौँ। अब त्यसलाई हटाउनलाई चाहिँ पश्चिमाहरूले अर्को जाल खेले। त्यसमा मैले दुईजना मान्छेहरूको नाउँ लिने गर्छु, ती बदमास हुन् भनेर भन्ने गर्छु मैले। एउटा चाहिँ के अरे यो लर्ड म्याकाले, जसले चाहिँ सन् 1835मै उनले चाहिँ नि भारतमा आएर ल भारतको यो संस्कृतको वैदिक शिक्षा यिनीहरू काम गर्दैन है भनेर भन्ने किसिमको गरे र भारतीयहरू अङ्ग्रेजको दास भएको हुनाले उनले चुप लाएर स्वीकारे। त्यो किसिमको परिस्थिति हामीले बोकेर आयौँ विरासतमा।
हजुर।
दोस्रो चाहिँ नि 2012 सालमा हामीले जुन शिक्षा आयोगको रिपोर्ट बन्यो त्यो बेलामा डाक्टर योगवीर वुड भनेर भन्ने मान्छेलाई चाहिँ बोलायौँ। त्यो मान्छेले के गर्यो भनेर भने संस्कृतले न ज्ञान दिन्छ, न कर्मकाण्डको कुराकानी सिकाउँछ, न त्यसले रोजगारी दिन्छ भनेर चाहिँ भने। अब हामीले के जानेनौँ भने अङ्ग्रेजी पढाएर रोजगारी पाए त भन्यो भने भन्न सकेन।
हजुर। हजुर, हो।
त्यो स्थिति हाम्रो निम्ति भयो। अब त्यही कुराकानीलाई विशेष गरेर साम्यवादी चिन्तक साथीहरूले के भन्यो भने धर्म भने अफिम हो भनेर भने। अब हामीले के भन्न जानेनौँ भनेदेखि दर्शन भनेको, संस्कृति भनेको, धर्म भनेको बेग्लै हो। हाम्रा पुर्खाले त धर्म भनेको त धारण क्षमतालाई भनेका थिए।
हजुर।
धर्म भनेको त प्राकृतिक स्वभावलाई भनेका थिए। अब धर्म भनेको र रिलिजन भनेको एउटै हो भनेर भन्ने दृष्टिकोण चाहिँ आइदियो।
हजुर।
परिणाममा त के भयो भने हाम्रा चिन्तनहरूलाई हामीले वैज्ञानिक हिसाबले विश्लेषण गर्न पनि जानेनौँ र संस्कृतज्ञहरूले पनि के अर्को किसिमको कुराकानी गरे भने यो यहाँ छ है भनेर चाहिँ भनिरहे, छ कसरी? जस्तो पुष्प विमान हामीसँग छ भनेर भने हो, पुष्प विमान जस्ता किसिमका छवटा विमान बनाउने हाम्रा चाहिँ चिन्तनहरू छन् मजासँग।
हजुर।
तर प्रत्येक चिन्तनमा यसरी बनाउनु छ भनेर भन्ने किसिमको कुराकानी कहाँनिर छ भन्यो भने कसैले नि भनिदिएन।
त्यसको तात्विक रूपमा जुन त्यो रिफरेन्स भन्छ नि, जुन लिङ्क भन्छ नि अहिले भाषा, त्यो लिङ्क दिन सकिएन।
सहमत छु। त्यहीले गर्दाखेरि अहिलेको पुस्ता के गर्यो भनेदेखि कारण खोज्ने भयो।
हजुर।
हिजोको पुस्ता पत्याउने थियो, आजको पुस्ता कारण खोज्ने भयो।
कारण खोज्ने।
यसो नगर भनेर भने किन भनेर भने सोध्ने बित्तिकै हामी चाहिँ भन्न नजान्ने, किन भनेर ऊ सोध्न नछोड्ने।
हजुर।
अब त्यो पुस्ताको फरकले गर्दाखेरि पनि हामी पश्चिमतिर ढल्केको कारण त्यो हो।
यो हजुरको थोरै बाल्यावस्थातिर पनि हामी जाउँ। हजुरको बाल्यावस्था के अरे यो चाहिँ हाम्रो के दुम्जामा बित्यो होइन हजुरको?
हजुर, सिन्धुलीको दुम्जा। हजुर,
सिन्धुलीको दुम्जामा। त्यहाँदेखि नै हजुर चाहिँ अब ती अध्ययन त्यहीँ नै गर्नुभयो कि कुनै कतै अब अलिक उच्च?
मैले 10 क्लाससम्म त्यहीँ पढेँ, त्यसपछि गएर चाहिँ एमएडसम्म गर्दाखेरि काठमाडौँमा पढेँ, त्यसपछि विदेशमा गएर क्यानाडामा पढेँ।
हजुर हजुर। अनि त्यसपछि चाहिँ अहिले स्वदेशमै हजुरले चाहिँ यी नै यहाँ चाहिँ सबैलाई चाहिँ अलिक झकझक्याउँदै हुनुहुन्छ।
काम गरिरहेको छु, जिस्किँदैछु।
होइन, हजुरको स्वभाव चाहिँ धेरैले मन पराउँछन् ताकि हजुर तात्विक कुरा मात्रै बोल्ने र अरूलाई खरो रूपमा चाहिँ भनिदिने, सही कुरा व्यक्त गर्ने, त्यो एउटा हजुर चाहिँ त्यो एउटा प्राज्ञिक क्षमता र त्यो एउटा शैली मनपर्छ मलाई पनि।
हस्, धन्यवाद।
अनि अब म पनि गुरुकुलको विद्यार्थी, मैले पनि 10 वर्ष गुरुकुलमा अध्ययन गर्ने मौका पाएँ, सानैदेखि म देवघाटमा बसेर। त्यसकारण मलाई यो गुरुकुल शिक्षाप्रति र अहिले आधुनिक युगमा चाहिँ गुरुकुल शिक्षा चाहिँ अनिवार्य छ भनेर हाम्रा संस्कृतका चाहिँ हाम्रा गुरुहरूदेखि लिएर हाम्रा साथीहरू अनि लागिराख्नु भएको छ। अब यो सरकारी रूपमा नै अहिले जुन अलिकति हजुरलाई अब हुन त हजुरहरूलाई हामीलाई भन्दा हजुरहरूलाई त्यो कुरा बारेमा थाहा छ, जब हाम्रो यो पाठ्यक्रममा पहिला संस्कृत शिक्षा, नैतिक शिक्षा अनि संस्कृत चाहिँ पढाइ हुन्थ्यो 52 53 54 सालसम्म हुन्थ्यो होइन हजुर। तर त्यसपछि जब यो के कारणले चाहिँ अनि यो नैतिक शिक्षालाई यसरी अलिकति बायस गरियो, हाम्रा चाहिँ नैतिक शिक्षा र आदर्श व्यक्तिको उदाहरण दिँदा हाम्रा ऋषिमुनिको उदाहरण दिएको थियो भने अहिले आदर्श व्यक्तिको उदाहरण दिँदा चाहिँ हजुरको विश्वका विश्व प्रसिद्ध र यी चाहिँ अङ्ग्रेजहरूको चाहिँ वैज्ञानिकहरूको, अङ्ग्रेजहरूका लेखकहरू, अङ्ग्रेजका साहित्यकारहरूलाई चाहिँ आदर्श व्यक्तिको रूपमा चाहिँ पाठ्यक्रममा बढी समावेश छ। यो कहाँ त्रुटि भए हो कि यो लगाइएको हो कि समयले मागेको हो यो?
यसलाई कसरी बुझ्नुपर्छ भनेर भन्दा मैले अघि नै भने जस्तो माने त्यसको कारण खोज्दो रहेछ। हिजो सिस्नु खाने मान्छेहरू कमजोर मान्छे हुन्, यी खत्तम छ, त्यसले सिस्नु खाएछ त्यस्तो पनि हो भन्ने थियो। तर बिस्तारै सिस्नुमा प्रशस्त क्याल्सियम छ, प्रशस्त के अरे पोषण तत्त्व छ भनेर भन्ने किसिमको प्रमाणित हुने बित्तिकै सिस्नु चाहिँ अब ठुलाले खान थाले।
हजुर
त्यो चाहिँ हुँदाहुँदै डायबिटिज भएको मान्छेलाई पनि काम लाग्छ भनेर भन्नुहुन्छ।
हजुर।
त्यसको कारण के हुँदो रहेछ भनेर भने त्यसलाई बेच्न जानिएन छ, गुरुकुलले बेच्न जानेन भनेर भन्ने मैले मेरो एउटा ठम्याइ हो। जस्तो उदाहरणको लागि अहिले बेच्न नजानेको कुरो भन्छु कि त्यहाँ विज्ञान पढाइ हुँदैन, हामी कहाँ विज्ञान पढाइ हुँदैन, गुरुकुलमा कसरी विज्ञान पढाउने? मैले भने बा वेदमा यत्रो विज्ञानको कुरोकानी छ, त्यसले त कतिसम्म भनेको छ भने ब्रह्म भनेको क्या हो भनेर भनेको छ। ब्रह्म भनेको ऊर्जा हो, त्यो ऊर्जाभन्दा पछाडि अँध्यारो छ भनेर भनेपछि निरञ्जन पनि छ, निराकार पनि छ, रञ्जन पनि छ, सबै छ भनेर भन्ने त चिन्तन दिएको थियो।
अनि त्यो विज्ञानको जड चाहिँ वेद नै हो,
यसमा शङ्का गर्नुपर्ने ठाउँ कतै पनि छैन, किनभने त्यसले कति सजिलै कुराहरू भनेको छ भने आकर्षण र विकर्षणबाट संसार बन्ने छुट्ने हुन्छ भनेर भन्ने किसिमको कुरोकानी स्पष्टसँग लेखिदिएको छ। त्यसले के गर्छ भने त्यो ग्रह पिण्डहरू चाहिँ आकर्षणले अडिया छन् भनेर भन्ने चिन्तन हाम्रै चिन्तन हो एकदमै, जसलाई गुरुत्वाकर्षण भनेर भन्यो भने पश्चिमाले पत्ता लगायो भनेर भन्यो, जबकि पत्ता लगाएको हामीले हो, हाम्रा पुर्खाले हो, पैँटी मारेर पत्ता लगाएको हो, ध्यान गरेर पत्ता लगाएको हो।
त्यो गुरुत्वाकर्षण भनिन्छ अहिले जुन। हजुर हजुर
भनेपछि उनीहरूको साइन्स भनेको क्वान्टम साइन्स हो। उनीहरूको विज्ञान जुन अहिले हाम्रा पुर्खाको ज्ञान हो त्यो भनेको क्वान्टम फिजिक्स हो, तिनीहरूको भनेको कग्निटिभ फिजिक्स हो। त्यो भनेपछि त्यो के भनेपछि संज्ञानसँग जोड्ने, यो हाम्रो ऊर्जासँग जोडेर ऊर्जासँग मिल्ने भनेपछि हाम्रो चाहिँ व्यक्तिगत ऊर्जा जसलाई उनीहरूले आत्मा भने आत्मालाई परमात्मासँग जोडेर चाहिँ अर्थ ल्याउन सक्ने त्यो किसिमको कुरोकानी हामीसँग थियो। पश्चिमाहरूले के गरिदिए भनेर भनेदेखि साधन ल्याइदिए। साधन ल्याउने बित्तिकै मान्छेलाई पत्यार के भने कतिखेर ऊर्जा आउने हो, कसरी भने देख्ने थाहा पनि नहुने हो, त्यो किसिमको समस्या चाहिँ आयो। त्यसले गर्दाखेरि गुरुकुलको जुन संस्कृतको कुरोहरूलाई बेच्न जानिएन भन्ने मेरो ठम्याइ हो। अब संस्कृतलाई एकचोटि विचार गरेर हेर्नु हो भने कुन भाषामा संस्कृतका शब्द छैनन् भनेर चाहिँ खोज्ने किसिमको ढङ्ग भयो भने नेपालमा 123वटै भाषामा संस्कृतका कति शब्द परेका छन्। म उदाहरण दिन्छु तपाईँको के भन्छ अस्ट्रेलियामा माउरी भन्ने जातिले के भनेर चाहिँ भन्यो भने हामीसँग त 75% भन्दा बढ्ता संस्कृतकै शब्द रहेछन् भनेर माउरीले निकाल्यो, तर नेवारले खोइ निकाल्यो, खोइ यादवले निकाल्यो, खोइ चाहिँ तपाईँको शेर्पाले निकाल्यो, खोइ चाहिँ नि अर्को कुनै जातिले निकाल्यो, खोइ हामीले जान्न खोज्यौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा त के भयो भने हामीले आफ्नो कुरो सहमत छु।
कि पृष्ठभूमि नै बिर्सिए। हजुर
अर्को पाटो के रहेछ भनेर भनेदेखि यसरी हेऱ्यो भनेदेखि अर्को पाटो के रहेछ भनेर भनेदेखि संस्कृत पढाउने जुन तरिका हामीसँग भयो, राम राम रामा प्रथमा मैले त्यही भनेर पढाएँ।
हजुर
नैतिक शिक्षा भनेर भने यसो गर्नुहुन्छ उसो गर्नु हुँदैन भनेर पढाएँ, जुन कुराकानी गल्ती रहेछ।
हजुर
गल्ती किन रहेछ भने राम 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 प्रथमा भनेर घोक्दाखेरि आउने ऊर्जा त एउटा पाटो हो, त्यो ऊर्जाले ब्रह्म ऊर्जासँग जोड्ने एउटा किसिमको पाटो हो। त्यो कुरो भनिदिएको भए पनि काम गर्थ्यो, त्यो पनि भनेनन् होइन, किन घोक्या हो त्यो पनि भनेनन्। नघोकिकन सहज ढङ्गले चाहिँ मेरो नाउँ फलानु, तेरो नाउँ के हो भनेर संस्कृतमा सोध्या भए त भोलिले त भन्थ्यो नि त। त्यो किसिमको प्रक्रियाबाट लाने किसिमको ढङ्ग रङ्ग पनि
त्यो जिज्ञासापूर्वक, जिज्ञासासहित, समाधानसहित अनि त्यो चाहिँ शङ्कै उत्पन्न नहुने तरिकाबाट संस्कृतको चाहिँ शिक्षा चाहिँ ऊ भएको भए व्यक्तिले त्यसको महत्त्व बुझ्थे र अहिलेसम्म पनि त्यसलाई आफै खोज्थे भन्न खोज्नु।
सहमत छु एकदमै। जस्तो भनौँ न, आमा बाबुलाई आदर गर भनेर भन्नु चाहिँ भनेर भन्ने किसिमको कुरोकानी, बाबुआमा देउता बराबर हुन् भनेर भन्नु भने एकदम ठिक भयो। तर उनले कतिखेर बुझे भन्दाखेरि जतिखेर बाबुआमा भनेको बायोलोजिकल हुन् भनेर भन्ने बुझिन्थ्यो क्या। बायोलोजिकल हुन् भनेर चाहिँ उनले बनाए। अब भोलिको पुस्ता त कसरी देख्छ भने मेरो बाउको वीर्य कहाँ ब्याङ्कबाट थियो अरे, आमा चाहिँ नि अलि दिनसम्म चाहिँ त्यो फर्टिलाइज गरेर चाहिँ इन्भर्टर फर्टिलाइजरमा काम गर्नुभएको रे, पछि अब त मेसिनमा राखेर त म जन्मेको रे भनेर भन्ने केटाकेटी जन्मियो भने त्यतिखेर त बाउलाई मान्ने आमालाई मान्ने कसलाई मानोस् बिचरा, हुँदैन।
त आत्मीयतै हुँदैन।
त्यो स्थितिमा अब संसार गइरहेछ। अब हामीले माना मात्रै भनेर भने उसलाई त के भन्नु पर्यो भने तिमीलाई जन्माए 10 महिनासम्म तिम्रो निम्ति चाहिँ यो किसिमको गरेर दुःख गरे, त्यसैले गर्दाखेरि आमा ठुली हुन्, हाम्रा पुर्खाले त्यो सिकाएको थिए नि त। यसरी भनिदिएको भए गुरुलाई किन भनेर भन्दा गुरुले तिमीलाई एउटा निश्चित बाटोमा पुर्याइदिनुहुन्छ, किनभने उहाँले जानेको यो हो। तर गुरुहरूको अर्को पाटो कहाँनिर गुरुहरूको चुके भनेर भन्दा मैले जानेको मात्रै ठिक हो भनेर भन्ने गुरुहरूको भयो।
हजुरलाई एउटा कुरा
गुरुकुलले गरेको अर्को बदमासी, मैले त्यो बदमासी पनि भन्ने गर्छु। किन त्यसो भने एउटा साधारण ढङ्गबाट हेर्नुभयो भने मान्छेले चाहिँ ध्यान गर्नु पर्यो भने खाली टाउको बनाउने हो कि देउता सम्झिने हो कि ऊर्जा सम्झिने हो कि नाकमा हेर्ने हो कि कुनै वस्तुमा हेर्ने हो कि के गर्ने हो, 4-5 वटा तरिका हेरेर त हामी जानेको छ।
हजुर।
तर मैले 5वटा तरिका जान्दछु, यो मध्येको म चाहिँ नि यसमा काम गर्छु भनेर भने गुरुहरूले भनिदिएको भए फेरि ठाउँमा पुर्याइदिन्थे, किनभने जानेकोमा नोक्सान होइन। तर के गर्थ्यो भने यही नै ठिक हो भनेपछि भीरुता सिर्जना भयो।
हजुर।
त्यसले गर्दाखेरि गुरुकुलको जुन तागत हो नि, त्यो तागतलाई हामीले पश्चिमा तागतसँग लगेर जोड्नै सकेनौँ। फेरि गुरुकुल मात्रै होइन, हाम्रोमा त देवकुल, ऋषिकुल, राजकुल, अनेक कुलहरू थिए नि, 5-5वटा कुल भएको मान्छेहरू हामी। अब हामीले के बुझ्यौँ भने कुलबाट स्कुल बन्यो भनेर भन्ने किसिमको हाम्रो दिमागमै रहेन, स्कुलबाट कुलको कुराकानी खोज्न थाल्यौँ भने उल्टो ढङ्गमा हामी फर्क्यौँ। त्यो कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो
भनेपछि यो जसले बुझ्नु भएको छ उहाँहरूले राम्रोसँग बुझाउन सक्नु भएको छैन र बुझ्ने व्यक्तिले पनि राम्रोसँग बुझाउन नसकेपछि बुझ्ने दोहोऱ्याएर बुझ्ने कोसिस अब नगरेको अवस्था यो।
सहमत छु, सहमत छु।
हजुर, हजुरले एउटा कुरा चाहिँ हजुरले बुझाइदिँदाखेरि चाहिँ आम दर्शकहरूलाई धेरै जस्तो पहिला जस्तो पुष्पक विमान, यो मान्छेलाई धेरै चासोको कुरा छ। पहिला यन्त्रहरू अनि के अरे पुष्पक विमानहरूदेखि लिएर पहिला पनि यो वैदिक कालमा भनौँ, अब यो त्रेतायुग पौराणिक कालमा पनि के यी यन्त्रहरू चाहिँ जसरी अहिले चाहिँ यन्त्रहरू थिए त्यसमा पनि यी यन्त्रहरू चाहिँ सौर्य ऊर्जाबाट चल्छ भन्ने कुराहरू छ नि, यो कुरा चाहिँ हजुरले अलिकति प्रकाश पारिदिनुहोस्।
एकदमै सही भन्नुभयो, किनभने हाम्रा पुर्खाले के जाने भनेर भन्दाखेरि तन्त्र पनि जाने, मन्त्र पनि जाने, यन्त्र पनि जाने।
हजुर, हजुर।
भनेपछि तिनटै कुराकानी उनीहरूले जानेका थिए।
हजुर।
तन्त्र प्रयोग गर्दाखेरि चाहिँ तनलाई कसरी क्रियाशील बनाउने भने, मन्त्र प्रयोग गर्दा मनलाई क्रियाशील बनाउने तरिका जाने, यन्त्र प्रयोग गर्दाखेरि यन्त्रलाई उपयोग गर्ने, जसो त्यो यन्त्रको उपयोग चाहिँ सौर्य ऊर्जाबाट गरेको थुप्रै उदाहरणहरू भेटिन्छ।
हजुर, हजुर, हजुर।
6 किसिमको जुन विमान बनाउने भनेर भन्ने डिजाइनहरू छ, त्यो डिजाइनहरूमा चाहिँ सौर्य ऊर्जा प्रयोग गरेदेखि लिएर ब्रह्म ऊर्जा प्रयोग गर्नेदेखि लिएर शरीरको ऊर्जा जुन छ नि, त्यो शरीरको ऊर्जाले त्यसलाई ल तिमी जाऊ भनेपछि त्यो खुर्क जाने भन्ने किसिमको चिन्तनसम्म पनि उनीहरूले हाले।
हजुर, हजुर, भनेपछि त्यो पुष्पक विमानमा जुन पहिलाका अब के अरे ऊहरू अब देवी देवताहरू चाहिँ अब के अरे तीन लोक 14 भुवन चाहिँ भ्रमण गर्थे भन्ने त्यो कुरा काल्पनिक होइन त्यसो भए।
अब समस्या अब यो देउता कसलाई भने भनेर भन्दा पनि फेरि अर्को पाटो रहेछ, किनभने देउता भनेर एकदमै ठिक भन्नुभयो।
यो पौराणिक कुरा गरिरहेको छु मैले, पुराण।
पुराणले चाहिँ के गर्यो भनेदेखि पुराणले देउता भनेको मूर्त वस्तुलाई बुझायो, जबकि वेदले के गरेका थियो, उपनिषदले के गरेका थियो भने दुईटैले अमूर्त वस्तुलाई चाहिँ देउता भनेर भनेका थिए।
हजुर हजुर
देउता भनेर भनेको कुश देउता हो भनेर भनेपछि कुशलाई कसले नाइ भनेको थियो र?
हजुर
किनभने कुशमा बस्दाखेरि मान्छेको शरीरको ऊर्जा चाहिँ नि चाँडो ब्रह्म ऊर्जासँग जोडिन्छ, किनभने हामी त व्यक्तिगत ऊर्जालाई ब्रह्म ऊर्जासँग जोड्न जान्ने मान्छे हौँ, वा हाम्रा पुर्खाको शब्दमा आत्मालाई परमात्मासँग जोड्न जान्ने हौँ। अब आत्मा र परमात्मा हुँदै हुँदैन भनेर नचाहिने विवादमा फसियो।
हजुर,
जबकि आत्मा भनेको व्यक्तिको ऊर्जा हो, परमात्मा भनेको ब्रह्माण्डको ऊर्जा हो भनेर भनिदिएको भए अहिलेको विज्ञानको मान्छेहरूले पनि टक्क त्यसै गरी चाहिँ बुझिहाल्थे।
बाहिरी ऊर्जा हो, ब्रह्माण्डको यत पिण्डे तत् ब्रह्माण्डे भने जस्तो होइन।
एकदम ठिक भन्नुभयो। त्यसैले गर्दाखेरि जो मान्छेसँग ज्ञान छ त्यो मान्छेको भन्न जान्ने हथौडी भएन।
हजुर,
यति धेरै जानेको छ कि उहाँहरूले जानेको कुराकानी सुन्दाखेरि मलाई त डर पनि लाग्छ, किनभने त्यति धेरै जानकारी छ।
यहाँको संस्कृत भाषाप्रति, शिक्षाप्रति यो हजुरको अब हजुर त शिक्षाविद हुनुहुन्छ, विशेष शिक्षातिर नै जाउँ र अहिले भएको शिक्षा अधुरो छ अथवा केमा कमजोरी छ र कस्तो कस्तो कुरामा सुधार गर्न सकिन्छ त अलिकति हजुरले एउटा चाहिँ सजेसनको रूपमा यसरी सबैले जान्न पाएदेखि यस सबैलाई चाहिँ यो एउटा चाहिँ जानकारी हुन्थ्यो कि हामीले पढेको शिक्षा अधुरो छ र हामीले जुन बच्चाहरू अहिले शिक्षाबाट रहेर त्यसको ज्ञान लिइरहेछन् त्यो चाहिँ एउटा चारित्रिक रूपमा त नैतिक रूपमा उनीहरू कमजोर छन् र आदर्श शिक्षा सिकाइएको छैन भन्ने कुराहरू अहिले महसुस गर्दै हुन्छ अभिभावकहरूले।
मूलत
के चाहिँ यसमा कमजोरी भएकै हो?
ठिक भन्नुभयो, एकदमै सही हो। त्यसको कारण के रहेछ भनेर भन्दाखेरि हामीले के जानेनछौँ भनेदेखि संस्कृत चाहिँ नि संस्कृत भनेकै त्यो भाषा हो भन्ने बुझिएछ।
हजुर
संस्कृत भनेको त कुनै कुरालाई परिष्कार गर्ने भने हो नि त, त्यसलाई सुधार्ने भनेर भने हो नि त, कल्चर्ड भनौँ न अहिलेको होइन, त्यो कल्चर्ड हो नि।
हजुर हजुर, संस्कार संस्कृत। हजुर हजुर,
कल्चर्ड हुँदाखेरि चाहिँ नि बिस्तारै त्यो कल्चर पनि केमा भन्दाखेरि हाम्रो पुर्खाहरूले के जाने भन्दाखेरि शरीरलाई संस्कृत गर्दै गर्दै जाँदाखेरि ब्रह्मसँग जोडिन सकिन्छ भन्दाखेरि शरीर भनेको ऊर्जा पनि छ, शरीरमा स्थूल वस्तु पनि छ, त्यो ऊर्जाको ब्रह्म ऊर्जासँगको सम्बन्ध पनि छ भनेर उनीहरूले त्यसरी बुझेका थिए। अहिलेको मान्छेहरूले के भन्यो भने शरीर भनेको पञ्चभौतिकको संयोग हो, विघटन हो, त्यति मात्रै बुझिरहे। जबकि पुर्खाले के भनेको थिए त्यति मात्रै होइन है, त्यसकोमा अर्को कारण र असर पनि छ भनेर भनेका थिए। उनले के पनि भनेका थिए भने बिहानै उठेर ध्यान गर, जप गर भनेका थिए। ध्यान र जप गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने मेरो आक्रोश चाहिँ मैले घटाउन सक्दो रहेछु। हामीले त्यसलाई घटायौँ। अब पश्चिमाहरूले के गरिदियो भने योगा भनेर भनेर ल्याइदिएपछि बल्ल आजभोलि योग गर्ने भनेर योगा गर्ने भनेर भनेर भन्ने दृष्टिकोण चाहिँ बस्यो।
यो
त्यसको भन्नुको माने के भने मसँग शारीरिक हिसाबमा मसँग चिन्तन हुने बित्तिकै म चाहिँ के हुन्छु भने यो भौतिकवादी सोच मात्रै बोक्छु। भौतिक मात्रै वादी सोच बोक्दाखेरि के हुन्छ भने त्यो आक्रामक हुन सक्ने सम्भावना हुँदो रहेछ। त्यसैले त्यसमा अध्यात्म जोडिदियो भनेर भने त्यसले चाहिँ के भने बिस्तारै आफूलाई चाहिँ ए भनेर प्रतिक्रिया आफैभित्र गरेर ल है यो त हुँदैन भनेर भन्ने किसिमको हुन्थ्यो, जसलाई नैतिक भनेर भन्न सकिन्थ्यो।
हजुर,
यो ढङ्गले चाहिँ जोड्ने किसिमको कुरोकानी हामीले जानेनौँ। त्यसैले हाम्रो पुर्खाले जुन तागत दिएका थिए, माने व्यक्ति भनेर भनेको स्थूल वस्तु पनि हो, व्यक्ति भनेको मन पनि हो, व्यक्ति भनेको चाहिँ ऊर्जा पनि हो, र यो तिनटैको बिचको संयोग चाहिँ नि पाठ्यक्रममा पाठ्यपुस्तकमा लगेर जोडिदियो भने हुन्थ्यो।
मैले यो पाठ्यक्रमको अलिकति कुरा गर्न खोजेँ हजुरसँग, जस्तो
जस्तो भनौँ न माने हाम्रा पुर्खाको बिहानको चलनचल्तीमा विज्ञानको कुन कुरा छ भनिदिएको भए त पाठ्यक्रममा पाठ्यपुस्तकमा जोड्न सक्ने हुन्थ्यो नि। त्यो मूलत नजानेको चाहिँ नि त्यो पाठ्यक्रम र पाठ्यपुस्तक भन्दा पनि शिक्षणको तरिकाले हो भन्ने मेरो ठम्याइ हो।
हजुर
किनभने म आफै पनि शिक्षक भएर हेरेको छु, अनुसन्धानकर्ता भएर हेरेको छु। मैले के बुझेको छु भनेर भन्दाखेरि त्यो विद्यार्थीहरूलाई त्यो कुराहरू हामीले सिकाउँदै सिकाउँदा रहन्छौँ। जस्तो बिहानै तुलसीको पातमा गएर चाहिँ पानी खायो भनेर भने चाहिँ के हुन्छ भनेर भनेर भन्यो भने के हुन्छ भन्नु त जानिँदो रहेछ।
हजुर,
ए त्यो भिरु हो, त्यो बिहानै उठेर घन्टी बजाएर के हुन्छ भने चाहिँ घन्टी माला जप्दाखेरि के हुन्छ?
माला जप्दाखेरि चाहिँ हजुरको त्यो यहाँको चाहिँ त्यो नसा एउटा भाइब्रेसन भन्ने हुन्छ नि हजुरको, त्यसले चाहिँ गर्दाखेरि यो थेरापी अहिले त यो हजुरको त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा ऊर्जा हुने।
एकदमै एकदमै एकदमै
अनि गायत्री मन्त्रमा चाहिँ हजुरको यस्तो चाहिँ ऊ छ भनेर रिसर्च के अरे यो हाम्रो नासाले पनि गायत्री मन्त्र चाहिँ लुकी लुकी रिसर्च गर्छ नि। अङ्ग्रेजहरू देखावटी रूपमा चाहिँ संस्कृतको विरोध गर्छन् अरे हजुरको एउटा यस्तो भन्छन्, यसो आम सुनाइ, अनि भित्री रूपमा चाहिँ उनीहरूले संस्कृतको फेरि गहिरो लागेर अनुसन्धान गरेर उनीहरू चाहिँ हामीभन्दा बढी त्यसमा तल्लीन भएर पनि उनीहरूको रिसर्च गर्दै गरिरहेछन्। के महत्त्व साँच्चै भएर त यो उनीहरूले त्यसो गरे होइन?
ठिक हो, ठिक हो। होइन, कारण छ। कारण के हुँदो रहेछ भने एचएच विल्सन भन्ने मान्छेले कुनै बेला वेदहरू चाहिँ जम्मै अनुवाद गरे।
हजुर
अनुवाद गरिसकेपछि त्यो अनुवाद पछि गएर चाहिँ म्याक्स मुलरको अनुवादमा पनि आयो।
हजुर,
दुइटैको अनुवादबाट एउटा कुराकानी के देखिँदो रहेछ भनेर भन्दाखेरि उनीहरूले त्यो पुर्खाको सम्पत्तिलाई खोज्न खोज्दा रहेछन्। म्याक्स मुलरको भाषा हेर्नु हो भने त उनले त के भन्छन् भने मेरा पुर्खा आर्य हुन् म आर्य सन्तति हुँ, त्यसैले मेरा पुर्खाको तागत के छ भनेर खोज्दा रहेछन्। त्यो उनीहरूको त्यो राम्रो पक्ष रहेछ।
कति शताब्दीका थिए म्याक्स मुलरजी?
तिनी 1800, मलाई लाग्छ 1800 कतिका होला।
भनेपछि आर्यलाई नै उनीहरूको पुस्ता भन्नु भयो भनेपछि त उनीहरूले अगाडिको हिस्ट्री चाहिँ के छोडिदिँदा हुने रहेछ?
होइन, आर्यहरू चाहिँ कहाँबाट हो भनेर भन्दाखेरि अब आर्यको थलो इरान भनेर भन्ने यदि चाहिँ मान्ने हो भने त्यो एउटा हाँगो पूर्वतिर आएको, एउटा हाँगो पश्चिमतिर आएको। जस्तो जर्मनीतिर तपाईँले हेर्नु हो भने जर्मनी त आर्य नै हुने, आफूलाई आर्य नै भनेर भन्छ, नाजीको त्यत्रो कहानीहरू चाहिँ आउँछ।
हजुर हजुर,
त्यसो हुँदाखेरि त्यो आर्यको चिन्तन चाहिँ पहिले नै छ, त्यसरी चाहिँ त्यो कुनै नौलो होइन। तर आर्यहरूको सम्पत्तिलाई उनीहरूले के बुझ्यो भने मेरो पैतृक सम्पत्ति हो भन्ने बुझे। अब उनले अनुसन्धान गरे। उनीहरूको तरिका अहिले नै तपाईँले चाहिँ त्यो महर्षि महेशको चिन्तनहरूलाई चाहिँ हेर्नुभयो भने उहाँ लगानी गरेर यहाँ के हुँदो रहेछ, यहाँ पाठ गरेर त्यहाँ के हुँदो रहेछ भनेर भनेर चाहिँ अध्ययन अहिले गरिरहेछन्।
रिसर्च वैज्ञानिक अहिले गरिरहेको छु।
हजारौँ अनुसन्धानहरू उनीहरू गरिरहेछन्। अब त्यसो भनेपछि त उनीहरूको तागत के रहेछ भने वस्तुहरूलाई गहिरेर अनुसन्धान गर्ने रहेछ। हाम्रा पुर्खाहरूले अनुभवजन्य अनुसन्धानबाट चाहिँ वस्तुहरू निकाले। अब खालि दुईटालाई जोडिदियो भन्दाखेरि अनि पाठ्यपुस्तकमा वा पाठ्यक्रममा वा शिक्षण विधिमा
कमी चाहिँ दुईटाको फ्युजन, त्यसमा कमी।
सहमत छु।
जानकारीको लागि यहाँलाई धन्यवाद। अब भने हामी छोटो व्यावसायिक विश्रामतर्फ लाग्दछौँ र त्यसपछि हामी फेरि यस्तै महत्त्वपूर्ण छलफलमा हामी आउने नै छौँ। सानो व्यावसायिक विश्रामपछि फेरि पनि हामी उपस्थित भइसकेका छौँ दर्शकवृन्द कार्यक्रम ज्योतिष पथमा। आज हामी फरक प्रसङ्ग लिएर आएका छौँ। हामी विशेष गरी हाम्रो वैदिक शिक्षा, वैदिक गुरुकुल प्रणाली र हाम्रो शिक्षा सम्बन्धी र कुराहरूको बारेमा हामी चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू। छोटो विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दैछौँ अङ्ग्रेजहरूले चाहिँ, हजुरले अहिले पनि अलिकति प्रसङ्ग निकाल्नुभयो, अङ्ग्रेजहरूले यो खैरो खनेर संस्कृतलाई चाहिँ अलिकति दबाउनै खोज्ने कारण के हो त? कि यसमा केही यो संस्कृतको सभ्यता, हाम्रो वैदिक परम्परालाई चाहिँ नढालिकन उनीहरूले विश्वव्यापी रूपमा राज गर्न नपाउने अवस्था थियो कि, अथवा जब भारतमा पनि अङ्ग्रेज जुन एउटा शासन आयो त्यो चाहिँ शासन आउँदाखेरि के उनीहरूले संस्कृत सभ्यतालाई अलिकति ढालेर नै त्यसमा अलिकति आफूले विजय हुन सकेका हुन् अथवा त्यो राज गर्न सकेका हुन् उनीहरूले?
ठिक हो, किनभने लर्ड मेकालेको मेकाले मिनट्स भन्ने अहिले पनि पाइन्छ।
हजुर
मेकाले मिनट्स भनेर माइनस भनेर चाहिँ हेऱ्यो भनेदेखि नेटमा पाइन्छ।
हजुर
त्यसमा स्पष्टसँग उल्लेख गरिरहेको छ, भारतीयहरूलाई तहलाउने अरू केही उपाय छैन, यो हिन्दूहरूलाई तहलाउने अरू केही उपाय छैन।
हजुर हजुर
एउटै उपाय के हो भने उनको धर्मशास्त्रमा हिर्काउनुपर्छ, उनको संस्कृतिमा हिर्काउनुपर्छ। त्यसको माने तिम्रो के पनि छैन, तिम्रो के छ र भनिदिएपछि त मान्छे त हो त हो भनेर भनिहाल्छ।
हजुर,
त्यसो भनेपछि अब राज गरिरहेका उनीहरूले, अनि त्यसपछि उनले भनिदिएपछि त हस् भनेर भने गोरेहरूले भनेपछि भारतीयहरूले गरे, भारतीयको सिको हामीले फेरि बोकेर आयौँ। हाम्रो खराबी के रहेछ भनेदेखि त्यसलाई विश्लेषण गर्न नजान्ने रहेछ, किनभने भारतले जे गर्यो त्यही किसिमको कुराकानी गऱ्यौँ अनि त्यो परिणति हामीले चाहिँ भोग्नु पर्यो। त्यसले गर्दाखेरि अङ्ग्रेजहरूले जानी जानिकन हिर्काएका हुन्।
हिर्काएकै हुन् है। हाम्रो वैदिक शिक्षा प्रणाली त गुरुकुलीय शिक्षा, एउटा ऋषिकुल गुरुकुल जुन हजुर एउटा मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव होइन, यस्ता चाहिँ जुन आदर्श शिक्षाहरूको चाहिँ अहिले मैले फोकस गर्न हजुरलाई चाहेको भने यस्ता कुराहरू चाहिँ हाम्रो पाठ्यक्रममा समावेश गर्दा के फरक पर्छ कि गर्न गाह्रो छ कि गर्न नदिएका हुन् कि, अथवा कसैले चाहिँ यसमा लागि नै नपरेका हुन् कि, अथवा हजुरहरू जस्तो अहिले त्यसमा चाहिँ के गरिरहनु भएको छ यसमा प्रकाश पारिदिनुहोस्।
छैन। पहिले विभिन्न ढङ्गबाट हेरौँ। म जस्तो मान्छेले चाहिँ के गरी पढ्यौँ भने राम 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 प्रथमा गरेर पढेँ, जो कुरै नबुझिकन पढेँ।
हजुर हजुर
घोक्दाखेरि हुने फाइदा मलाई कसैले भन्दा पनि भनेन, मैले जानेको त्यो एउटा किसिमको प्रक्रिया थियो।
हजुर
पछि म शिक्षक भएर हेरेँ अलि दिनसम्म, अलि हेर्दाखेरि चाहिँ मैले त्यही कुराकानी दोहोऱ्याएँ, म पुनरावृत्ति गर्ने मात्रै किसिमको हिसाबमा पुगेँ।
हजुर
पछि गइसकेपछि पञ्चायतको बेलामा राखिसकेपछि पञ्चायतको विरोधमा जानुपर्छ भनेर भन्ने एउटा दृष्टिकोण बन्यो।
हजुर
फेरि माओवादीहरूले चाहिँ अर्को किसिमको कुराकानी गरे, यो चाहिँ संस्कृत भने बाहुनहरूको हो, त्यसले यो संस्कृत मुर्दाबाद भनेर संस्कृतका शिक्षकहरूलाई तर्साउने फकाउनेदेखि लिएर पिट्ने मार्नेदेखि लिएर त्यसपछि गएर चाहिँ बिस्तारै गएर चाहिँ त्यो संस्कृतका किताबहरू पोल्नुपर्छ भन्ने किसिमको कुराकानी आयो। जनजातिहरूले अर्को कुरो लिएर आए। उनीहरूले के भन्यो भने जनजातिको भाषा चाहिँ व्यवस्था गर्ने, बाहुनको भाषा चाहिँ किन भनेर भने उनले बाहुनको भाषा बुझे।
हजुर।
जबकि हाम्रा पुर्खाले ब्रह्म भनेर भन्ने ब्रह्म जान्ने मान्छेलाई मात्रै बाहुन भन्थे, ब्राह्मण भन्थे।
ब्राह्मण भन्थे। हजुर हजुर
ब्राह्मण चाहिँ को र को होइन भनेर भन्ने चाहिँ उनीहरूले त्यो जन्मले भन्दैनथे, संस्कारले भन्थे।
हजुर हजुर।
उनका गुरुकुलमा बस्ने शिक्षक आचार्य हुन्थे। आचार्य भनेर भनेको आचरणमा बसेर त्यो कुराकानी प्रमाणित गर्ने। अब धुम्रपान गर्नु खराब हो स्वास्थ्यको निम्ति भन्न पनि नछोड्ने, बाहिर आएर चुरोट पनि खानेलाई त आचारमा बस्या त भएन, त्यो त आचार्य बन्न सक्ने भएन।
भएन नि। हजुर हजुर
त्यो हामीसँग त उपाध्याय मात्रै भए, उपाध्याय भनेपछि त भन्न जान्ने तर गर्न नसक्ने। अब हाम्रो निम्ति त त्यो पीडा भयो। त्यो पीडाले अब हामीलाई चाहिँ के सतायो भनेर भन्दै हाम्रो मान्छेहरू अप्ठ्यारोमा पर्यो क्या, यो ठिक कि त्यो ठिक, त्यो स्थितिमा भयो।
हजुर।
त्यसैले अब मलाई लाग्छ त्यो स्थिति सल्टिसकेको छ। सल्टेको किन छ भनेर भन्दाखेरि जो साथीहरू उग्र वाम भएर चाहिँ संस्कृत बेकार हो भनेर भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँहरूलाई अब के अनुभूति भइसकेको छ भने संस्कृतमा त ठुलो सम्पत्ति पो रहेछ भए, बुझिएन छ भनेर भने महसुस भएको छ। मलाई लाग्छ एउटा त्यो महसुस गराई साह्रै राम्रो पक्षको हो भनेर भने
अहिले त्यो महसुस भएको हजुरलाई पनि थाहा होला, कुनै कुनै पहिला वामपन्थी क्रान्तिकारी उसमा लाग्नुभएका ठुला नेताहरूले पनि कहिलेकाहीँ संस्कृतमा ट्विट गरिदिनुहुन्छ
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
भने चाहिँ।
अब त्यो एउटा पक्ष त्यो सकारात्मक पक्ष छ जसलाई अब अँध्यारो नभइकन बत्ती बाल्नु पर्दैन, अँध्यारो थियो बत्ती बल्यो।
हजुर हजुर।
दोस्रो कुरोकानी कहाँबाट राम्रो देखिरहेको छु भने जनजाति साथीहरूले चाहिँ नि भाषा भनेको र संस्कृतको साहित्य भनेको बेग्लै रहेछ है। संस्कृतमा ज्ञानको शाखा खोज्नु पर्यो भने टुप्पैमा पुग्छ, विज्ञानको शाखा खोज्नु पर्यो भने ठाउँमा पुग्छ। ज्ञान के हो विज्ञान के हो हाम्रा पुर्खाले मजासँग छुट्याउन जानेका थिए। त्यसमाथि पनि फेरि हर कुरामा सङ्गीतको खोजे सङ्गीतमा, नाचको खोजे नाचमा, हर कुराकानीको स्रोत कहाँ लग्छ भने वेदमै गएर पुग्दो रहेछ। त्यो कुराकानी अब बिस्तारै जनजाति साथीहरूले पनि बुझेका छन्। त्यो दुइटै परिवेशबाट मलाई लाग्छ एउटा राम्रो परिवेश बनिएको छ।
अहिले यो परिवर्तनले चाहिँ आफ्नो जातप्रति, धर्म संस्कृतिप्रति अलिकति व्यक्तिलाई चाहिँ अलिकति चासो भएको अवस्था हो। अहिले
सहमत छु एकदमै, किनभने अहिले यो त्यो संस्कृतिको पुनरुत्थानको निम्ति चाहिँ नि जनजातिहरू लागिरहेको देख्नुहुन्छ, मधेसीहरू लागिरहेको देख्नुहुन्छ, हिमालीहरूको।
आफ्नो पुर्खाको पहिचान खोज्दै हुनुहुन्छ अहिले।
एकदमै ठिक भन्नुभयो, त्यो पहिचान
हजुरले एउटा न्युज हिजो पढ्नुभयो कि एक नम्बर प्रदेशलाई चाहिँ किराँत राज्य चाहिँ बनाउनुपर्छ भनेर। अब उहाँले त्यो एक नम्बर प्रदेश जुन किराँत धर्मको चाहिँ ऊ भनेपछि एउटा धर्म संस्कृतिप्रति एक हिसाबले त्यो लागेकै हो नि। सायद उहाँहरू वामपन्थी धाराका हुनुहुन्छ अथवा भए पनि अब किराँत राज्य जुन कुराहरू आयो त्यो त वास्तवमा पुर्खा र धर्म संस्कृति र आफ्नो मूल सिद्धान्तसँग नै जोडियो नि होइन, त्यो एउटा राम्रो पक्ष।
ठिक हो। अब त्यसो भनेपछि अब हामीसँग चाहिँ अर्को सम्भावना मैले देखिरहेको छु।
हजुर
सम्भावना के देखिरहेको छु भन्दाखेरि विभिन्न संस्कृतिमा भएका राम्रा कुराहरू एकअर्कासँग जोड्ने कसरी हो। जस्तो किराँतको मुन्धुममा जुन किसिमको कुराकानी छ त्यसले के भन्छ भने मुन र दुम दुईटा चिजबाट चाहिँ संसार बन्छ भन्छ।
हजुर।
मुन एउटा चिन्तन हो, दुम एउटा हो, यो दुईटा हल्लिरहन्छन्, वास्तव बिस्तारै गरेर चाहिँ जोडिन्छन्। भनेपछि उनले भनेको कुरो र अङ्ग्रेजले भनेको ट्याक्टोनिक प्लेट भनेर भन्यो भने एउटै कुराकानी हो।
त्यो इलेक्ट्रोन न्युट्रोन प्रोटोनभित्रै पर्छ ती कुरा कि त्यो जोड्दै हुन्छ तत्त्व।
जोडिदिए हुन्छ, माने यो त जोड्ने न हो, अर्थ लाउने न हो।
हजुर हजुर हजुर
किनभने त्यो कुरो हाम्रा पुर्खा नपढेका पुर्खाले त्यत्रो ज्ञान कसरी पाए होला भन्ने किसिमको कुरो कान्छ। हिजै मात्रै प्रधानमन्त्रीले भाषण गर्दाखेरि भन्नुभयो त्यो आदित्य दाहालले त्यो के अरे सुशील कोइराला पछि प्रधानमन्त्री हुने केपी ओली भनेर भन्छ लेखेर दिए।
हजुर।
कसरी त्यो नपढेको मान्छेले, पढ्नै नजाने मान्छेले त्यत्रो कुरोकानी कसरी थाहा पायो, यो त अचम्मै भयो भनेर भन्नुभयो।
हो हो।
अब भनेपछि त त्यो अचम्मको तागत त हाम्रो ठाउँमा थियो नि, चमत्कार।
चमत्कार। हजुर
त्यो चमत्कारलाई चाहिँ जोड्ने जुन किसिमको तरिका हो त्यो तरिका अब जान्ने परिवेश आछ।
हजुर हजुर
मैले चाहिँ त्यो मानेमा सकारात्मक। त्यसैले गर्दाखेरि खालि एउटा अप्ठ्यारो के भयो भने पढाउने तरिका, संस्कृत पढाउने तरिका कसरी हो, सहज ढङ्गले क्या, मेरो घर यता, म यता जान्छु उता जान्छु, यो किसिमको तरिकाबाट पढ्ने किताबहरू अब बन्ने हो भने स्कुलदेखि लिएर विश्वविद्यालयसम्म बन्न सक्छ।
हजुर हजुर
त्यसलाई चाहिँ नि अनिवार्य रूपमा गर्ने किसिमको हिसाबले जबरजस्ती गर्यो भने प्रतिक्रिया व्यक्त गर्ला मान्छेले, त्यसलाई ऐच्छिक भनेर भनाउन सकिन्छ।
हजुर।
र तिम्रै भाषामा कुन कुन संस्कृतका शब्दहरू छन् खोज, त्यो संस्कृतको ज्ञानहरू कुन कुन संस्कृतको ज्ञान र तिम्रो ज्ञानमा कहाँनिर रहेछ जोड भन्यो भनेदेखि त उसले त के बुझ्छ भन्दा ए यो त मेरो सम्पत्ति पो रहेछ त भनेर चाहिँ उसले पनि महसुस गर्छ।
आफैमा यो पाठ्यक्रममा अथवा यो शिक्षामा चाहिँ केही सुधार अहिले हजुरले गर्न खोजिरहनु भएको छ, के छ त्यसमा हजुरले के सल्लाह दिइरहनु भएको छ अहिले?
ठिक भन्नुभयो। हिजो मात्रै हामीले शिक्षा आयोगको रिपोर्ट बुझायौँ। त्यो रिपोर्टमा एउटा परिच्छेद नै के लेखेको छ भनेदेखि यो के भन्छ पूर्वीय दर्शन, संस्कृति र शिक्षा, त्यो तिनटै कुराकानीलाई जोड्ने किसिमको कुरोहरू राखेको छ
हजुर हजुर हजुर। पूर्वीय दर्शन भन्ने बित्तिकै हाम्रो वैदिक संहिता त्यो त सिधै आइहाल्यो नि त्यो एउटा।
एकदमै। त्यसलाई अब खालि नाउँ चाहिँ नि वैदिक भन्ने चाहिँ राख्ने कि नराख्ने भन्दाखेरि फेरि अर्को किसिमको कुरोकानी होला। पूर्वमा त धेरैवटा दर्शन छन्, वैदिक पनि छन्, अवैदिक पनि छन्, वेदलाई मान्ने दर्शन पनि दुइटै पनि छ होइन।
हजुर, अवैदिक पनि नास्तिक सम्प्रदाय पनि छ, आस्तिक सम्प्रदाय छ। हजुर, चारवाक समुदाय हाम्रै हो, हाम्रै हो।
चारवाक पनि हाम्रै हुन्, अब बुद्ध दर्शन पनि हाम्रै हो, जैन दर्शन पनि हाम्रै हो। भनेपछि त हामीले त के भयो भने एउटा मात्रै भन्दाखेरि गाह्रो भयो।
ए,
त्यसो भए हुनाले चाहिँ त्यसलाई के भने अध्यात्म पनि हामीसँग छ, भौतिक पनि हामीसँग छ।
तर एउटा कुरो बुझाइदिनुहोस्, वेदो खिलो धर्ममूलम, सम्पूर्ण धर्म र सम्प्रदायको चाहिँ हजुरको मूल जरो चाहिँ वेदबाट सुरु भएको त वेद त अनादिकालबाट यो यसको रचयिता पनि थिएनन्, द्रष्टा मात्रै थिए। भनेपछि सम्पूर्ण धर्महरूको चाहिँ वेद भएको हुनाले वैदिक शब्द राख्दा के फरक पर्थ्यो त त्यहाँ?
यस्तो क्या, वेद भनेर भनेको ज्ञान हो, विज्ञान छुट्छ कि भन्ने डर हो।
हजुर,
किनभने पुर्खाले के भने भनेर भन्दाखेरि विज्ञान भनेको त त्यो के हो भनेदेखि शरीरसँग टाँसिएको चिज भयो, ज्ञान भनेर भनेको ब्रह्मसँग टाँसिएको चिज भयो।
हजुर
हाम्रा पुर्खा स्पष्ट छन् त्यो भनेमा, ज्ञान कति हो, विज्ञान कति हो, विज्ञानले कतिसम्म गर्छ, ज्ञान कहाँसम्म पुग्छ भनेर भन्ने उनले बुझेका छन्।
हजुर हजुर।
अब अहिलेको समाज के भयो भने विज्ञान नै सर्वोपरि हो भन्ने चिन्तनमा पुग्यो, जबकि विज्ञान त ज्ञानको पछि पछि लाग्ने हो, प्रमाणित गर्नलाई जाने हो।
त्यसो हामीले वैदिक विज्ञान भनेर एउटा चाहिँ हामीले माहौल ल्याउन एउटा चाहिँ हजुरहरू जस्ता विज्ञहरूबाट चाहिँ एउटा चाहिँ हजुरहरूको चाहिँ एउटा कमिटी सरकारी स्तरमै अथवा मन्त्रालय स्तरमै उ गरेर हजुरहरू जस्ताले एउटा वैदिक विज्ञान र संस्कृतका मूर्धन्य गुरुहरू पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, उहाँहरू सम्मिलित एउटा यस्तो बनाएर हजुरहरूले एउटा वैदिक विज्ञान चाहिँ वेदबाट सुरु भयो र पहिले वैदिक कालदेखि नै विज्ञान थियो, यो ज्ञान मात्रै होइन, अहिलेको यो पश्चिमबाट आएको विज्ञान यान्त्रिक विज्ञान मात्र होइन, भौतिक विज्ञान, यो चाहिँ आध्यात्मिकदेखि लिएर अहिलेका त्यो बेलामा पनि यस्ता विज्ञान थिए भनेर एउटा देख्ने एउटा त्यो तरिकाको एउटा मूलधारमा टेकेर हजुरहरूले एउटा चाहिँ कुनै रचना गर्ने अथवा एउटा कुनै पुस्तकहरू अथवा कुनै पाठ्यक्रम अझ यस्तो तरिकाको के हजुरहरूले गर्ने सोचाइ राख्नु भएको छैन?
सहमत छु, एकदमै ठिक भन्नुभयो। मैले बल गरिरहेको छु, म चाहिँ त्यो जानकार मान्छे होइन।
होइन।
अब समस्या के हुँदो रहेछ भनेदेखि मसँग हथौडी होला तर ज्ञान छैन, ज्ञान भएको मान्छे जो छ उहाँसँग हथौडी छैन।
हजुर
अब यो दुईटा जोड्नलाई म संयोजक भन्न सकिन्छ।
हजुर, संयोजक चाहिँ बनिदिन सक्नुहुन्छ।
जस्तो भनौँ न, मोलिकुलर साइन्स जसलाई चाहिँ हामीले भनिरह्यौँ, त्यो अणुलाई नै सर्वोपरि मान्ने जुन विज्ञान हो, त्यो विज्ञान भनेर भनेको भौतिक वस्तुसँग टाँसिएको हो।
हजुर,
अब जुन कग्निटिभ साइन्स जसलाई चाहिँ संज्ञानात्मक विज्ञान भनेर भन्यौँ, त्यो भनेको मनसँग टाँसिएको हो। हाम्रा मान्छेहरूले मनले म फलान ठाउँमा पुगेँ, अन्तर्ध्यान भएँ, के भएँ भनेर भन्ने किसिमको चिन्तन त्यहाँनिर जाने हो। होइन, हाम्रा पुर्खाले चाहिँ जुन किसिमको हिसाबले यो ब्रह्म ऊर्जासँग चाहिँ जोड्ने हो, त्यो क्वान्टम फिजिक्ससँग टाँसिएको हो। अब त्यो हाम्रो त तीन तीनवटा छुट्टै छुट्टै विज्ञान थियो, त्यो तिनवटा विज्ञानलाई जोड्न सकिने सम्भावना थियो। अब हामीले के गर्यौँ भने त्यो अणुशास्त्र जुन छ नि, अणुविज्ञानलाई सर्वोपरि मान्यौँ, जबकि त्यो कुरोकानी हुँदै होइन।
यो संस्कृत शिक्षालाई चाहिँ ब्राह्मणको मात्रै विद्या अनि ब्राह्मणको चाहिँ पढाइ अनि यो कर्मकाण्डको लागि मात्रै भन्ने कुराहरू छ। पहिला त संस्कृत शिक्षा, संस्कृत चाहिँ ऊ अरू जनजातिहरूले पनि पढ्नुहुन्थ्यो। पछिल्लो उदाहरण डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्छ।
हजुर,
भनेपछि अहिले किन यो ब्राह्मणको मात्रै संस्कृत चाहिँ शिक्षा चाहिँ ब्राह्मणको लागि मात्र हो भन्ने तरिकाको जुन आएको छ, यसमा चाहिँ हजुरले अलिकति प्रश्न पारिदिनुहोस् न। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
त्यसको कारण के हो रहेछ भनेर भनेदेखि नि, अब यो गुरुहरूलाई संस्कृत पढेर चाहिँ पढाउनेहरूलाई सम्मान किन गर्नुपर्छ भनेर भन्दा उहाँहरूले कमसेकम बचाएर राखिदिनु भयो क्या।
हजुर
यति बेरसम्म बचाएर राखेको त उहाँले हो नि, होइन?
हजुर हजुर हजुर,
त्यो जे होस् ब्राह्मणले बचाएर राखिदिए, बचाएर राखिदिए।
अलिकति भए पनि बच्यो। हजुर
अब त्यो बचाएको कुराकानीमा रुढ बच्यो कि मूल बच्यो, त्यति मात्रै समस्या हो, घुसी बच्यो त्यति मात्रै समस्या हो।
हजुर हजुर, खोस्टा बस्यो कि गुदी बस्यो?
अहिले चाहिँ नि के भएको छ भनेर भन्दा मान्छेहरूलाई बिस्तारै चासो बढिया छ। त्यसो भए त्यो चासोलाई चाहिँ हामी जोड्न सक्ने सम्भावना मैले देखेको छु। जोड्ने कस्तो भन्ने, त्यो विज्ञहरूसँग हामी जस्ता हथौडीवालाहरू चाहिँ मिलेर अब त्यसो भए पाठ्यपुस्तक बनाउनु त, पाठ्यक्रम त्यतातिर लैजाउनु त भन्ने परिवेश बनिएको छ।
हजुर, भनेको छ। पाठ्यक्रम के सुधार हुन खोजिरहेको छ?
विज्ञानका एकदमै
2 वर्ष 3 वर्षमा हुन्छ कि अथवा 5 वर्ष योजना छ कि कस्तो के छ?
5 वर्षमा सामान्य सुधार, 10 वर्षमा आमूल सुधार एउटा तरिका हो भनेदेखि
सुधार पश्चिमको हावाबाट सुध्रिन्छ कि पूर्वी हावाबाट चाहिँ त्यो प्रभावित हुन्छ त?
अब यो चाहिँ नि कताबाट बगाउन सकिन्छ भन्ने भन्ने कुराकानी हो।
त्यसमा कसको बल हुन्छ भन्ने त्यहाँ बल मिच्याइ त्यो ऊ हुन्छ त्यहाँ।
स्वाभाविक हो, स्वाभाविक हो। किन स्वाभाविक हो भनेर भन्दाखेरि नि, एक थरीसँग ज्ञान छ, अर्कोसँग हथौडी छ।
हजुर
हथौडीवालाले जे जानेछ त्यो पश्चिममा कुराकानी जानेछ, ज्ञानवालाले जो जानेछ त्यो पूर्वीय कुरा जानेछ।
हजुर,
अब पूर्वीय र पश्चिमको बिचमा चाहिँ जुन चिन्तन हो नि, त्यो चिन्तन बेठिक हुने होइन, मिल्ने नै चिन्तन हो।
हजुर
त्यो मिलाउने किसिमको प्रक्रिया गऱ्यौँ भनेर भन्दा मैले त केही अप्ठ्यारो देख्दिनँ, किनभने पूर्वीय ज्ञानहरूमा विज्ञान कहाँ छ भनेर भन्यो भने केही पर पर्दैन क्या।
भात पकाउन अथवा चाहिँ रक्सी पार्न जान्ने मान्छेलाई एकचोटि सोचौँ न, हाम्रा पुर्खाले त त्यो त कति चाँडो संस्थागत गरेका रहेछन्।
हजुर।
ती कुरा त हाम्रै ज्ञानमा भएका हुन् नि।
हजुर।
अणुशास्त्रबाट यो सर्वे के अरे सर्जिकल जुन छ नि हाम्रो शल्य चिकित्साको कुराकानी त अथर्ववेदमा उल्लेखै गरेका कुराकानी हो नि।
हजुर। हजुर।
यस्तो किसिमको ढङ्ग चाहिँ लगेर जोडिदिने बित्तिकै किताब पनि बन्छ, नयाँ जानकारी पनि बन्छ, बाटो पनि निक्लन्छ।
यस्तो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू। अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद। दर्शकवृन्द, अब भने कार्यक्रम ज्योतिष पथबाट हामी बिदा हुने बेला भइसकेको छ र भोलि फेरि हामी यहाँहरूकै सामु ज्योतिषीय परामर्शको रूपमा उपस्थित हुने नै छौँ। आजलाई भने हामी बिदा पाऊँ। नमस्कार।